तपाईको युट्युब च्यानल जुनसुकै बेला बन्द हुन सक्छ। तपाईले गरिरहेको मेहनत, लगानी त्यो पनि खेर जान सक्छ। यो यस्तो किन, कसरी हुन्छ त? हिजो आज धेरै क्रिएटर्सहरूको साना तथा ठुला च्यानलहरू बन्द भइरहेका छन् because of सर्कमभेन्सन पोलिसी। ती च्यानलहरू किन बन्द भए भनेर उनीहरूको ब्याकग्राउन्ड हिस्ट्रीलाई हेर्दा क्रिएटर्सहरूले आफ्नो च्यानललाई ग्रो गर्नका लागि विभिन्न तौर तरिकाहरू, सर्टकट्सहरू अपनाएको देखिन्छ, जसको कारणले युट्युबको सर्कमभेन्सन पोलिसीलाई चाहिँ भायोलेट गर्यो र ती च्यानलहरूलाई चाहिँ युट्युबले ब्यान गर्यो अथवा बन्द गर्यो, टर्मिनेट गर्यो। म चाहन्छु सायद सम्भवतः तपाईको पनि च्यानल केही साल अगाडि अथवा केही समय अगाडि युट्युबले बन्द गरिदिइसकेको छ अथवा ब्यान गरिसकेको छ, टर्मिनेट गरिसकेको छ, तथापि तपाईले फेरि त्यो च्यानलसँग लिङ्क्ड रहेका अथवा त्यो च्यानलसँग जोडिएका रिकभरी इमेल, जति पनि ग्याजेट्सहरू भए, इक्विपमेन्ट्सहरू, मोबाइल, ल्यापटप, पिसिज, सँगसँगै च्यानलमा अपलोड गरिएका कन्टेन्टहरू, वाइफाई यानि कि आइपी एड्रेस फेरि प्रयोग गरेर नयाँ च्यानल सुरु गरिसक्नु भएको छ र इस्ट्याब्लिस पनि भइसक्नु भएको छ वा स्ट्रगल गर्दै हुनुहुन्छ अथवा ती सबै कुराहरूलाई फेरि प्रयोग गरेर आफ्नो युट्युब जर्नीलाई सुरु गर्दै हुनुहुन्छ अथवा त्यो योजनामा हुनुहुन्छ भने पनि जुनसुकै बेला युट्युबले तपाईका यी गतिविधिहरू अथवा तपाईका जति पनि आइपी एड्रेस, तपाईको फेस जुन कन्टेन्टबाट जुन फेस डिटेक्ट गर्न सक्छ एज एन तपाईका जति पनि तपाईका ग्याजेट्सहरू, इक्विपमेन्ट्सहरू छन् ती मार्फत एउटा डिजिटल फुटप्रिन्टको रूपमा डिटेक्ट गरी तपाईको अहिले वर्तमानमा रहेका च्यानलहरू पनि जुनसुकै बेला बन्द गरिदिन सक्छ। तर म चाहन्छु त्यसो नहोस्। अब सर्कमभेन्सन पोलिसी भनेको के हो त? सामान्य भाषामा भन्नुपर्दा सर्कमभेन्सन पोलिसी भनेको तपाईले आफ्नो युट्युब जर्नीलाई सुरु गर्नुभयो, च्यानल खोल्नुभयो युट्युबमा र ती च्यानलहरूमा आफ्ना कन्टेन्टहरू अपलोड गर्दै जाँदा तपाईले विभिन्न सर्टकट्सहरू अपनाउनु भयो हैन, कुनै फिल्मका क्लिपहरू काटेर हालिदिने र आफ्नै कन्टेन्टहरू पनि बारम्बार दोहोऱ्याएर हाल्ने हैन, कहिले भोइस चेन्ज गरेर हाल्ने, कहिले अनेक के आए के अरे एडिट गरेर हाल्ने, साथसाथै अरूका कन्टेन्टहरू पनि ल्याएर हाल्ने, सँगसँगै युट्युबका जति पनि पोलिसिजहरू छन्, रुल्स रेगुलेसन्सहरू छन्, ती सबैलाई ब्रेक गर्दै तपाईँ अगाडि बढ्नुभयो, जसका कारणले गर्दाखेरि तपाईँको च्यानलमा समस्या आयो, मल्टिपल स्ट्राइक्सहरू आए र च्यानललाई ग्रो गर्नका लागि तपाईँले विभिन्न थर्ड पार्टी एपहरूको सपोर्ट लिनुभयो, मल्टिपल कमेन्ट्सहरू प्राप्त गर्नका लागि तपाईँले थर्ड पार्टी एप्सहरूको सपोर्ट लिनुभयो र ओभरअल तपाईँले आफ्नो कन्टेन्टलाई लाइक्स, कमेन्ट र भ्युज पाउनका लागि विभिन्न गतिविधि गर्नुभयो र ओभरअल तपाईँको च्यानललाई ग्रो गर्नका लागि तपाईँले विभिन्न तौर तरिका अथवा सर्टकट्स अपनाउनु भयो, जसको कारणले गर्दाखेरि युट्युबले तपाईँ चाहिँ एउटा क्रिएटरको रूपमा इलिजिबल हुनुहुन्न र अथवा तपाईँको च्यानल चाहिँ इलिजिबल छैन भनेर तपाईँको च्यानललाई कारवाही गर्छ भने त्यो अवस्था नै सर्कमभेन्सन पोलिसीको अवस्था हो अथवा त्यो अवस्था अन्डर सर्कमभेन्सन पोलिसी पर्दछ। अब तपाईँको च्यानलले यति बेलासम्म सर्कमभेन्सन पोलिसीलाई ट्रिगर गरेको छैन र तपाईँले पनि आफ्नो च्यानलको ग्रोका लागि अनावश्यक गतिविधिहरू अथवा थर्ड पार्टिज एपहरूको सपोर्ट लिनुभएको छैन, आफ्नो कन्टेन्टहरूमा भ्युज, लाइक र मल्टिपल कमेन्ट्सहरू पाउनका लागि विभिन्न तौर तरिका अथवा सर्टकट्स अपनाउनु भएको छैन भने त्यो अति नै राम्रो कुरा हो। तर धेरै क्रिएटरहरूले चाहिँ सर्टकट्सहरू अपनाइरहेको देखिन्छ। इन केस अफ अब सर्कमभेन्सन पोलिसी कुन अवस्थामा अथवा के के कुराहरूले चाहिँ ट्रिगर गर्दछ त, अथवा सर्कमभेन्सन पोलिसीलाई चाहिँ के के कुराले भायोलेट गर्दछ त? अब यति बेलासम्म तपाईँको च्यानलमा तपाईँले क्रिएट गरेका कन्टेन्टहरूले युट्युबको सर्कमभेन्सन पोलिसीलाई ट्रिगर गरेको छैन र तपाईँले आफ्नो च्यानल फास्ट ग्रो गर्नका लागि विभिन्न सर्टकट्सहरू अथवा थर्ड पार्टी एप्सहरूको सपोर्ट लिनुभएको छैन। तपाईँले आफ्ना कन्टेन्टहरूमा लाइक, भ्युज र मल्टिपल कमेन्ट्सहरू प्राप्त गर्नका लागि कुनै पनि गतिविधि गर्नुभएको छैन अथवा सर्टकट्स अपनाउनु भएको छैन। अर्ग्यानिकल्ली नै तपाईँको च्यानल ग्रो हुँदैछ र यसैमा तपाईँले विश्वास राख्नुहुन्छ भने त्यो अति नै राम्रो हो। तर धेरैले गर्ने गल्ती चाहिँ के हो भने अथवा सर्कमभेन्सन पोलिसीलाई चाहिँ के के कारणहरूले, के के गल्तीहरूले चाहिँ ट्रिगर गर्दछ त भन्दाखेरि तपाईँले बारम्बार आफ्नै भिडियोहरूलाई मल्टिपल टाइम्स अपलोड गर्नु हैन, कहिले भोइस चेन्ज गरिदिने, कहिले अलिकति एडिट, एउटा एडिट गरेर हालिदिने, कहिले अलिकति के हैन, विभिन्न एडिट गरेर आफ्नै भिडियोहरूलाई बारम्बार अपलोड गर्दाखेरि पनि त्यसले पनि एउटा समस्या ल्याउन सक्छ। साथै तपाईँले अरूका भिडियोहरू हैन, अरूका भिडियोहरू, अरू कन्टेन्ट क्रिएटरका कन्टेन्टहरूलाई अपलोड गर्नु आफ्नो च्यानलमा, साथै विभिन्न मुभिजहरूका क्लिपहरू काटेर एडिट गरेर हाल्नु, त्यसले पनि सर्कमभेन्सन पोलिसीलाई ट्रिगर गर्न सक्छ जुन तपाईँको च्यानलको लागि हानिकारक हुन सक्छ। अब यति बेलासम्म तपाईँले आफ्नो च्यानलमा अपलोड गरेका कन्टेन्ट्सहरूले युट्युबको पोलिसी यानि कि सर्कमभेन्सन पोलिसीलाई ट्रिगर गरेको छैन, तपाईँले आफ्नो च्यानललाई अर्ग्यानिकल्ली नै ग्रो गराउँदै हुनुहुन्छ, साथै तपाईँले सर्टकट्सहरू अपनाउनु भएको छैन, थर्ड पार्टिज एपहरूको सपोर्ट लिनुभएको छैन भने त्यो अति नै राम्रो कुरा हो। तर अब यो सर्कमभेन्सन पोलिसीलाई कस्ता कस्ता कुराहरूले ट्रिगर गर्न सक्छन् त भन्दा हिजो आज बट्सको प्रयोग अत्याधिक देख्न सकिन्छ। बट्सको प्रयोग मार्फत नक्कली सब्सक्राइबर्स, मल्टिपल कमेन्ट्स र भ्युजहरू बढाउने चलन पनि हामीले देखिरहेका छौँ। यो कुराले पनि सर्कमभेन्सन पोलिसीलाई ट्रिगर गर्छ, जसको कारणले तपाईँको च्यानल बन्द हुन सक्छ अथवा युट्युबले बन्द गराउन सक्छ। र तपाईँले आफ्नो च्यानलमा अन्य क्रिएटर्सहरूका भिडियोहरू र विभिन्न मुभिजहरू, फिल्महरूको क्लिपहरू तपाईँले आफ्नो च्यानलमा बारम्बार अपलोड गर्नुहुन्छ र मल्टिपल स्ट्राइक्सहरू आयो भने पनि तपाईँले आफ्नो च्यानल चाहिँ गुमाउनु पर्ने हुन्छ अथवा सर्कमभेन्सन पोलिसीलाई ट्रिगर गर्छ त्यो खालको गतिविधिले, जसको कारणले पनि तपाईँको च्यानल बन्द हुन सक्छ अथवा युट्युबले तपाईँको च्यानललाई टर्मिनेट गर्न सक्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँले बनाइरहेको कन्टेन्टमा प्रयोग हुने डिस्क्रिप्सन्स, थम्बनेल र ती थम्बनेलहरूमा चाहिँ तपाईँले मिसगाइड गरिराख्नु भएको छ अथवा एक्ज्याक्टली अपोजिट थम्बनेल बनाइराख्नु भएको छ। जस्तो कि म एउटा एक्जाम्पल दिन्छु, तपाईँको कन्टेन्टमा कुखुराको मासु कसरी बनाउने भनेर सिकाइएको छ र तपाईँको थम्बनेलमा चाहिँ आलु कसरी पकाउने भनेर सिकाइएको छ र डिस्क्रिप्सन्स पनि त्यही अनुसारले तल लेखिएको छ भने यो पनि एउटा मिसलिडिङ गर्ने कन्टेन्ट हुन्छ, जसले गर्दाखेरि सर्कमभेन्सन पोलिसीलाई चाहिँ यसले पनि ट्रिगर गर्न सक्छ, जसको कारणले तपाईँको च्यानल बन्द हुन सक्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने मास एआई प्रड्युस कन्टेन्टहरू आफ्नो च्यानलमा अपलोड गर्नु हैन, जसको कारणले गर्दाखेरि पनि सर्कमभेन्सन पोलिसीलाई चाहिँ ट्रिगर गर्न सक्छ। एआईको प्रयोग नगर्ने होइन, गर्नुपर्छ। एआईको प्रयोग गरेर भिडियोहरू बनाउन सकिन्छ, तर त्यसमा ह्युमन इन्भल्भमेन्ट अथवा क्रिएटरको केही न केही त्यहाँ क्रिएटिभिटी चाहिँ हुन जरुरी छ अथवा ह्युमन टच हुन जरुरी छ। इन केस अफ त्यहाँ ह्युमन टच छैन र तपाईँले एकदमै मास प्रड्युस एआई कन्टेन्टहरू बनाएर आफ्नो च्यानलमा अपलोड गर्नुहुन्छ भने त्यसले पनि सर्कमभेन्सन पोलिसीलाई ट्रिगर गर्न सक्छ, जसको कारणले तपाईँको च्यानल टर्मिनेट हुन सक्छ अथवा बन्द हुन सक्छ। सो यी विभिन्न कुराहरूलाई ध्यान दिएको खण्डमा तपाईँले आफ्नो च्यानललाई सर्कमभेन्सन पोलिसीबाट सजिलै बचाउन सक्नुहुन्छ अथवा तपाईँको च्यानलले अथवा तपाईँको कन्टेन्टले सर्कमभेन्सन पोलिसीलाई चाहिँ ट्रिगर गर्दैन। अब यो युट्युबले सर्कमभेन्सन पोलिसी अन्तर्गत तपाईँका नयाँ च्यानलहरूलाई कसरी डिटेक्ट गर्दछ अथवा के के का आधारमा डिटेक्ट गर्दछ त भन्दा तपाईँले जुन वाइफाई प्रयोग गरिरहनु भएको छ, त्यो मार्फत तपाईँको आइपी एड्रेसलाई डिटेक्ट गरेर पनि तपाईँका सम्पूर्ण नयाँ च्यानलहरूलाई अथवा तपाईँले काम गरिरहेका च्यानलहरूलाई चाहिँ बन्द गर्न सक्छ। र त्यो सँगसँगै तपाईँले सोच्नुभयो कि मेरो पुरानो च्यानल बन्द भइहाल्यो, अब के भयो त, मैले दुई चारवटा कन्टेन्ट बनाएको थिएँ, ती कन्टेन्टहरूलाई म मेरो नयाँ च्यानलमा हाल्छु, अथवा तपाईँको पुरानो च्यानल जुन छ, जुन ब्यान्ड भएको छ, जुन टर्मिनेट भएको छ, त्यहाँ रहेका विभिन्न कन्टेन्टहरूलाई फेरि रिएडिट गरेर, आवाजहरू चेन्ज गरेर, काटछाँट गरेर फेरि तपाईँले आफ्नो नयाँ च्यानलहरूमा प्रयोग गरिराख्नु भएको छ भने पनि तपाईँको कन्टेन्टको प्याटर्न, तपाईँको फेस र तपाईँको ओभरअल एक्टिभिटिजलाई चाहिँ एज एन फुटप्रिन्टको रूपमा प्रयोग गरेर तपाईँको च्यानललाई चाहिँ बन्द गर्न सक्छ अथवा टर्मिनेट गर्न सक्छ। युट्युबले सर्कमभेन्सन पोलिसी अन्तर्गत डिटेक्ट गर्ने अर्को आधार के हो भने, जुन इमेल आइडी प्रयोग गरेर तपाईँले पहिला च्यानल खोल्नु भएको थियो, जुन सर्कमभेन्सन पोलिसी अन्तर्गत युट्युबले ब्यान गर्यो, टर्मिनेट गर्यो अथवा बन्द गरिदियो, त्यो च्यानल बनाउँदाखेरि रिकभरी जुन इमेल लागेको हुन्छ, त्यो रिकभरी इमेललाई प्रयोग गरेर तपाईँले नयाँ च्यानल सुरु गर्नुभयो र फटाफट आफ्नो कन्टेन्टहरूलाई अपलोड गरिराख्नु भएको छ। त्यो अवस्थामा युट्युबले के सोच्छ भन्दाखेरि, यो च्यानल त सर्कमभेन्सन पोलिसी अन्तर्गत पहिला नै ब्यान्ड भइसकेको, टर्मिनेट भइसकेको, बन्द गरिसकेका हौँ, तथापि निरन्तर रूपमा भिडियोहरू अपलोड भइरहेको छ, काम गरिरहेको छ, होइन? त्यो अवस्था क्रिएट हुन्छ अथवा सर्कमभेन्सन पोलिसीले चाहिँ के ठानिदिन्छ भने, यो च्यानल त अलरेडी बन्द भइसकेको हो, किन एक्टिभ छ? So at the same time तपाईँको च्यानल चाहिँ बन्द हुन सक्छ, किनभने त्यो बन्द भइसकेको च्यानल फेरि किन खुल्दैछ, त्यो त एउटा क्वेसन मार्क जन्मिन्छ, होइन? युट्युबले चाहिँ त्यसलाई सजिलै बन्द गरिदिन सक्छ अन्डर the सर्कमभेन्सन पोलिसी। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, तपाईँको च्यानल सर्कमभेन्सन पोलिसी अन्तर्गत आइसकेको छ। तपाईँको च्यानलमा अपलोड गरिएका कन्टेन्टहरूले चाहिँ सर्कमभेन्सन पोलिसीलाई चाहिँ ट्रिगर गरिसकेको छ। तपाईँलाई इमेल आइसक्यो, तपाईँको च्यानल चाहिँ सर्कमभेन्सन पोलिसीलाई भाइलेट गरेर कारबाहीमा परिसकेको छ। अब यो अवस्थामा के गर्न सकिन्छ त? धेरैले धेरै कुराहरू सिकाउँछन्, तर एउटै मात्र यसको सल्युसन के छ भने अपिल गर्ने हो। सिम्पल, तपाईँले अपिल गर्नुपर्छ। यो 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 कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, अथवा तपाईँले आफूले अपिलको अर्थ के हुन्छ भने एक्सप्लेन गर्ने हो, होइन? तपाईँले एक्सप्लेन गर्नुपर्छ। जस्तो कि तपाईँको च्यानलमा कुनै स्पामिङ भयो अथवा तपाईँ कुनै स्क्याममा पर्नुभयो, जसको कारणले गर्दाखेरि युट्युबको पोलिसी, सर्कमभेन्सन्स पोलिसी चाहिँ ट्रिगर भयो। त्यो कुरा जुन कुरामा तपाईँ इन्भल्भ नै हुनुहुँदैन थियो, होइन? थर्ड पर्सनले तपाईँको च्यानलमा चाहिँ स्क्याम गर्यो अथवा फिसिङ गर्यो। तपाईँले यदि जस्टिफाई गर्न सक्नुहुन्छ, एक्सप्लेन गर्न सक्नुहुन्छ र युट्युबलाई चाहिँ त्यो कुरा जेन्युन लाग्छ भने चाहिँ डेफिनेटली तपाईँले यो सर्कमभेन्सन पोलिसीको भाइलेसनबाट चाहिँ मुक्ति पाउन सक्नुहुन्छ। यसको एकमात्र सल्युसन भनेको चाहिँ तपाईँले अपिल गर्ने हो। अपिलको अर्थ एक्सप्लेन गर्ने हो। यदि तपाईँको कुराहरू जेन्युन लागेको खण्डमा चाहिँ युट्युबले डेफिनेटली तपाईँलाई आफ्नो च्यानल फेरि फ्रिली चलाउन दिन्छ। सो युट्युबको पोलिसीहरू फलो गर्दै आफ्नो कन्टेन्टहरू निरन्तर रूपमा बनाउनुहोला। प्रगति र उन्नतिको शुभकामना। धन्यवाद।